नमस्कार, म राजु राई कालेबुङबाट हजुरहरूलाई यस सोसियल मिडिया मार्फत जानकारी दिन चाहन्छौँ। हालैमा हामीले कालेबुङ टू व्हिलर वेलफेयर एसोसिएसन गठन गर्न गइरहेका छौँ र यसको मुख्य उद्देश्यहरू जति पनि हालैमा भएको चालक बाइक दुर्घटनाहरू छ त्यसलाई हामीले नियन्त्रणमा कसरी ल्याउने, साथसाथै सोसियल कार्यक्रमहरू कसरी गर्ने, ट्राफिकलाई कसरी सहयोग गर्ने, पार्किङको फेसिलिटीहरू एकदमै हामीलाई साह्रो छ, टाढो टाढोबाट आउँछ बजारमा काम गर्नुको निम्ति, कतिवटा एक दिनको बाटो लगाएर आउँछ गोरुबथानहरूबाट, तर पार्किङ पाउँदैन। यस्तो कामहरूमा हामीले अलिकति प्रशासनलाई सहयोग गर्दै पार्किङको जग्गाहरू पनि हामीले मिलाइ माग्ने, साथसाथै हामीले सोसियल कामहरू गर्ने, जस्तै ब्लड डोनेट कामहरू, ब्लड दिएर गरिब नानीहरूलाई शिक्षाहरूतिर हामीले अलिकति त्योपट्टि अवेरनेस कामहरू गर्ने। पहाडमा थाहा छ तपाईँहरूलाई बर्खायाममा पहिरोहरू जान्छ, कुन ठाउँमा बाटो जाँदैन, बाटो चुडिएर जान्छ है, पहिरोले घर भत्किन्छ, गाडी नपुग्ने ठाउँमा बाइक चाहिँ पुग्नु सक्छ, तपाईँहरूलाई थाहा छ। त्यो ठाउँमा चाहिँ गएर हामीले हाम्रो यो सङ्गठनले रासिन पानी केही मात्रामा पनि सहयोग गर्नु सक्यो भने राम्रो काम हुन्छ, हाम्रो जनताको लागि, हाम्रो यहाँ भएको जनसाधारणको लागि राम्रो काम हुन्छ। र हामीले यस्तो कदमहरू चालेका छौँ, हामीसँग जोडिनुहोस्। कालेबुङमा अहिले एकदमै राम्रो रेस्पोन्स छ, हामीलाई सबैले सहयोग गर्दैछ। कालेबुङ गोरुबथानबाट पनि आउँदैछ, लाभा, पेदुङ, अलगढा, रेली, समथार, जति पनि कालेबुङको क्षेत्रको मान्छेहरू छ उहाँहरू आएर हामीसँग जोडिँदैछ। तपाईँहरू पनि यो सोसियल मिडिया मार्फत हामी जानकारी दिन चाहन्छौँ, आउनुहोस्, हामीसँग जोडिनुहोस्, राम्रो काम गरौँ र यसलाई राजनीति नलगाउँ, किनभने यसमा राजनीति हामीले एकदमै गर्न चाहँदैनौँ। राजनीतिविहीन काम गरौँ, सोसियल काम गरौँ भन्ने हेतुले हामीले यो कदम चालेका छौँ। तपाईँहरूलाई फेरि म अनुरोध गर्छु, तपाईँहरू जोडिनुहोस्। र हामीले अहिले हालैमा कार्यकारी पदाधिकारीहरू नियुक्ति गरेका छौँ। त्यसमा प्रेसिडेन्ट निमा भुटिया हुनुहुन्छ, सेक्रेटरी म स्वयं छु, कोषाध्यक्ष हामीले नन्दन देवान राखेका छौँ। त्यसरी नै एक्जिक्युटिभ मेम्बरहरूमा दावा भुटिया, अजय परियार, शुभङ्कर देव शिवकोटी है, कानुनी सल्लाहकारहरू पनि राखेका छौँ हामीले। कानुनी सल्लाहकारहरू सबै राखेर मिडियाको साथीहरूलाई राखेका छौँ, मिडियाहरू पनि राखेका छौँ र यस्तो कामहरू गर्दैछौँ। तपाईँहरूलाई फेरि म यस सोसियल मिडिया मार्फत जानकारी दिन चाहन्छु, आउनुहोस्, हामीसँग मिलेर सबैजना सङ्गठित भएर काम गरौँ भन्ने हेतुले हामी बढेका छौँ र तपाईँहरूलाई।